एभ्रिवान, नमस्ते, खुलुमबाई। स्वागत छ तपाईहरुलाई मेरो नयाँ युट्युब च्यानलमा। सदा झैं आज पनि म हजुरहरूमाझ एउटा भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले आगामी दिनहरूमा जसरी नै मेरो भिडियोहरू मन पराइदिनु हुनेछ र मेरो युट्युब च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र आज म हजुरहरूलाई पास्ताको सिम्पल रेसिपी कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। र आज पास्ताको सिम्पल रेसिपी मिठो कसरी बनाउने भन्ने बारेमा केही चर्चा गर्नेछु र हजुरहरूलाई मैले जानेको, मैले सिकेको केही ज्ञानहरू हजुरहरूमाझ पस्किनेछु। र पास्ताको रेसिपीलाई मिठो बनाउनको लागि सर्वप्रथम तपाईले यसमा केही मात्रामा तेल हाल्नुपर्ने हुन्छ। र केही मात्रामा तेल हालिसके पछाडि हजुरले पास्तालाई आवश्यक पर्ने केही थोरै मात्रामा बेसार हाल्नुपर्ने हुन्छ। त्यसै गरी र यस पछाडि हजुरले जिरा र मसलाको थोरै धुलोलाई हाल्नुपर्ने हुन्छ। र यसरी मसला तथा जिराको धुलोलाई हालिसके पछाडि हजुरले तपाईले आवश्यक अनुसार या मिठो स्वाद अनुसार थोरै नुन हाल्नुपर्ने हुन्छ। र हजुरले यसरी सबै मसला, सबै सामान हालिसके पछाडि यसलाई मिक्स गर्नको लागि यसलाई केही समय घोल्नुपर्ने हुन्छ। र हजुरले यो रेसिपीलाई केही बेर यसरी घोलिसके पछाडि हजुरले हाल्नुभएको नुनहरू, मसलाहरू मजाले घोलिनेछ र यसलाई केही बेर यसरी नै घोल्नुपर्ने हुन्छ। तपाईले पास्तालाई केही समय मजाले घोलिसके पछाडि हजुरले कराईलाई 1 मिनट जति मजाले तातिने गरी कराईलाई तताउनु पर्ने हुन्छ। र कराई तताइसके पछाडि र कराईलाई मजाले तताइसके पछाडि हजुरहरूलाई आवश्यक अनुसार थोरै मात्रामा तेललाई हाल्नुपर्ने हुन्छ। र तेललाई तताइसके पछाडि पास्तामा हामीलाई आवश्यक पर्ने मसिनो गरी काटिएको प्याज, मसिनो गरी काटिएको खोर्सानी र मसिनो गरी काटिएको लसुन, त्यसै अनुसार पास्ताको स्वादलाई एकदम मिठो बनाउनको लागि मसिनो गरी काटिएको धनियाँलाई पनि हजुरले यसरी हेर्न सक्नुहुन्छ। धनियाँले चाहिँ अत्याधिक रूपमा हामीले पकाएको रेसिपीलाई एकदमै मिठो अनि स्वादिष्ट बनाउनुमा मद्दत पुर्याउँदछ। र यसरी कराई तताइसके पछाडि हजुरले यसमा लसुन अर्थात् प्याजलाई हाल्नुपर्ने हुन्छ। र यसरी तातिएको कराई तातिएको तेलमा हजुरले यसरी प्याज, लसुन यसरी हाल्नुपर्ने हुन्छ र खोर्सानीलाई पनि हजुरले हाल्न सक्नुहुन्छ। र हालिसके पछाडि हजुरले यसलाई मजाले एकछिन चलाउनु पर्ने हुन्छ। र हजुरले यसलाई केही बेर कराईमा राख्नुभएपछि यसलाई ब्राउन कलर आउने गरी हल्का एकछिन चलाउनु पर्ने हुन्छ। र चलाइसके पछाडि यसमा तेलको कलर चेन्ज पनि हुने गर्दछ। र यसरी तपाईले लसुन, प्याज, खोर्सानीलाई केही बेर तेलमा यसरी पकाउनु भएपछि यसमा कलर चेन्ज भएर यसरी ब्राउन कलरको कलर आउनेछ र हजुरले पास्तालाई यहाँ हाल्न सक्नुहुन्छ। यसरी पास्तालाई हालिसके पछाडि हजुरले केही बेर यसलाई चलाउनु पर्ने हुन्छ। र यसरी मजाले फिटिने गरी हजुरले पास्तालाई चलाउनु भए पछाडि पास्ताको कलर पनि अलिअलि देखा पर्न सुरु हुन्छ। र यो पास्तामा एकदम राम्रो कलर आउन अर्थात् फ्राई हुनको लागि यसलाई केही बेर 2-3 मिनट जति यतिकै छोड्नुपर्ने हुन्छ। 2-3 मिनट यसरी नै छोड्नुपर्ने हुन्छ। र केही समय हजुरले फ्राई हुनको लागि छोड्नु भए पछाडि पास्तामा यसरी केही कलर आउन सुरु हुन्छ। र यसरी कलर आइसके पछाडि हजुरले आवश्यकता अनुसार अर्थात् स्वाद चाहिँ मिठो बनाउनको लागि हजुरले केही मात्रामा टमाटर हाल्नुपर्ने हुन्छ। र हजुरले टमाटर हालिसके पछाडि अझै पनि स्वाद एकदमै मिठो स्वादिष्ट बनाउनको लागि केही मात्रामा बन्दाको टुक्रा, मसिनो पारिएको टुक्रा यहाँ हाल्नुपर्ने हुन्छ। यसरी यसलाई हालिसके पछाडि मिक्स गर्नको लागि थोरै चलाउनु पर्ने हुन्छ हजुरहरूले। र यसरी चलाइसके पछाडि यसलाई केही बेर पाक्न दिनुपर्ने हुन्छ। र यसलाई अझै पनि मजाले फ्राई हुनको लागि अर्थात् राम्रो कलर आउनको लागि हजुरले केही समय यसलाई यसरी नै राख्नुपर्ने हुन्छ। 1-2 मिनट यसरी राख्नुभयो भने अझै पनि यसको कलर राम्रो आउनेछ। र यसरी तपाईले केही समय छोड्नु भए पछाडि यसमा यसरी एकदम फ्राई भए पछाडि राम्रो कलर आउनेछ। यसरी फ्राई भएको।
पास्तामा राम्रो कलर आइसके पछाडि हजुरहरूले यसको स्वाद मिठो बनाउन अर्थात् अझै डिप कलर आउनको लागि टोमेटो सस मिसाउनु पर्ने हुन्छ। र यो पास्ता एकदमै कलरफुल, अझै पनि कलरफुल बनाउनको लागि हामीले थोरै मात्रामा सस मिसाएका छौँ। र सँगसँगै पास्तामा हजुरहरूले स्वाद थोरै मात्रामा एकदम मिठो बनाउनको लागि चाहिँ हजुरहरूले यसको माथि थोरै धनियाँ हाल्न सक्नुहुन्छ। र केही समय खर्चिएर हामीले बनाएको पास्ताको कलर यस्तो भएको छ र हाम्रो पास्ता रेडी भइसकेको छ। र हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। केही समयको मिठो परिश्रम पछाडि हामीले हजुरहरूको लागि एकदमै स्वादिष्ट रेसिपी बनाएर देखाएका छौँ र मैले यसरी सर्भ गरेँ, हजुरहरूले पनि विभिन्न तरिकाले सर्भ गरेर खान सक्नुहुनेछ। मैले बनाएको रेसिपी यस्तो रहेको छ, हजुरहरूले पनि बनाएर खान सक्नुहुनेछ। धन्यवाद।